हेलो एभ्रिवान, नमस्ते, welcome to my vlog. हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि आज त हजुरहरूलाई थाहै छ है, हिजोको भ्लगमै देखिहाल्नु भयो, हिजो हामीले काम गऱ्यौँ, घाँस सास काट्यौँ। के को लागि भन्दा चाहिँ आज फुटबल छ, सो त्यही भएर चाहिँ फुटबल हेर्नुको लागि रेडी सेडी भएर हिँडेको। अनि दिन चाहिँ बिहान चाहिँ पानी पर्ला जस्तो भएको थियो, चिसो भएको थियो हो। अन्त सर्दी पनि लागिरहेको छ भनेर त एकदमै हाइनेक कोट लगाएर जाँदैछु, थाहा छैन अब पर गएर चाहिँ घाम लाग्यो भने त गरम हुन्छ। अहिले अलिअलि घाम पनि निस्किँदैछ। अन्त आज चाहिँ म, आमा, बाबा अनि दादा त अब अगाडि जानुभयो। दादा त ठुलो दादा त अब त्यो कमिटीमा दादाहरूले अर्गनाइज गरेको हो फुटबल भनेर दादा त बिहानै जानुभयो। अन्त हामी पनि जाँदैछौँ। यहाँनिर काकी आउनुहुँदैछ, काइली काकी, काकीहरू पनि गान्तोकबाट अस्ति नै आउनुभएको। अन्त काकी, काका र बाबा चाहिँ अगाडि जानुभयो। अहिले चाहिँ हामी केटी पार्टीहरू, लेडिज पार्टीहरू जाँदैछौँ हो। काकी पनि राम्रै भएर हो, काकीको छोरी पनि राम्रै भएर आज हो। अन्त यहाँनिर काकी, त्यहाँदेखि आमा पनि राम्रै भएर हो, सबै राम्रै राम्रै
यता दिदी बहिनी हामी तिनैजना दिदी बहिनी र छोरी लिएर जाँदैछौँ है हामी फुटबल हेर्नु।
तयारी भएर जाँदैछ हामी हो।
राम्रै राम्रै भयो।
अनि अब आजको फुटबल म्याच के हुन्छ, भ्लग पनि कस्तो हुन्छ हेर्दै जानुहोस् होला। लु यहाँ पुरै मान्छेहरू गइसक्यो अरे, ठाउँ पाउँदैन भन्दैछ होइन। प्रोग्राम त खास 1 बजीहरूदेखि मात्रै स्टार्ट हुन्छ, तर अब त्यही हो, आज त फाइनल हो भनेर मान्छेहरू टाढो टाढोबाट आएको छ नि त। अघि नै गाडी गाडी मान्छे आइसक्यो। अन्त हामी चाहिँ ढिलो भयौँ होइन, ढिलो होइन, हामी चाहिँ अब छेउकै हो भनेर ढिलै गरेको।
यिनीहरू नि आउँदैछ, देखाइदिएन।
कताबाट यहाँनिर पछाडि पनि आउनु हुँदैछ, सबैजना फुटबल हेर्नै गएको अरे। र हामी चाहिँ अब सर्टकट बाटो जाने, रोडै रोड गयो भने त ढिलो हुन्छ। सो हेर्दै गर्नुहोस् होला। ल हामी चाहिँ यहाँ ग्राउन्डमा पुग्न आँट्यौँ, तर फर्स्टमा के अरे मार्च पास्टहरू पनि थियो रहेछ नि त, त्यो चाहिँ हामी यहाँ आइपुग्दा चाहिँ सक्यो हो। अहिले पुरा प्रोग्रामको लिस्टहरू अनाउन्समेन्टहरू हुँदैछ, मान्छेहरू अलमोस्ट थुप्रै आइसकेको रहेछ। हामीले चाहिँ जग्गा पाउँछ कि पाउँदैन, सधैँ बस्ने जग्गामा हेरौँ, त्यहाँ पुगेर तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हाम्रो ग्राउन्ड होइन, अनि हाम्रो स्टेज चाहिँ यहाँ परेको छ। यहाँ मान्छेहरू, अनि यहाँ देखेको चाहिँ सबै स्टलहरू हो। जाउँ उँभै जाउँ ल, हामी माथिबाटै राम्रो देख्छौ। झोला ऊ पर ऊ बाबाहरू लानु हुँदैछ
युनाइटेड युथ तन्याङद्वारा आयोजित लगभग 18, 19, 20 दिनको यो लाते भकुन्डो प्रतियोगिताको आज समापन दिवस चूडान्त खेलमा प्रमुख अतिथिको रूपमा पाल्नुहुने श्रद्धेय सर हुदेन सादाज्यू, विधायक कालेबुङ, त्यसरी नै ग्राम पञ्चायतका प्रधान लगायत टाढा नजिकबाट आउनुभएका सम्पूर्ण महानुभाव अतिथिगणलाई सम्बोधनमा राख्दै तन्याङ युनाइटेड युथलाई यसरी साथ दिएर न त ज्यादा गरम न त ज्यादा ठन्डा, मौसम पनि ठिक्कको
यहाँनिर चाहिँ। तपाईँ आजको मेन रेफ्री हजुर, तपाईँको नाम? अशोक रोय। हजुर, तपाईँ प्लेयर है। यता पनि हुनुहुन्छ हाम्रो लाइन्सम्यान हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् न।
पनि त्यसले गर्दाखेरि आजको दिनमा विशेष म स्वागत जनाउन चाहन्छु सम्पूर्ण अतिथिगणलाई।
हेमकुमार राई हजुर। अनि हाम्रो अझै एकजना, ए हजुर, तपाईँको नाम?
फेरि पनि साथै टाढा नजिकबाट पाल्नुभएका हाम्रा दर्शकवृन्द,
अलप राई हजुर। उहाँहरू चाहिँ आजको हाम्रो रेफ्री लाइन्सम्यानहरू हुनुहुन्छ है। अनि उहाँ दादाहरू चाहिँ प्लेयर्स हुनुहुन्छ।
धेरै दिन अघिदेखि यो फुटबल खेललाई।
So thank you.
माया गर मायालुले, मायालाई अलि अलि लौ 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 देखाउँदिन दुनियाँलाई, हिँड्छु मायामा छल्ली छल्ली लौ लौ लौ। हे माया गर मायालुले।
खेलकुद आयोजना गरेर यहाँका युवाहरूलाई प्रोत्साहन दिने क्रममा यी युवाहरू अगाडि आएको छ। उहाँहरूलाई बधाई दिन्छु, धन्यवाद पनि टक्राउँछु कि यो प्रयास उहाँहरूबाट भएको छ र यो एउटा सफलताको साथमा यो प्रोग्राम मैले यसरी सोचेको थिइनँ कि यो प्रोग्राम यो प्रकारको भव्यताको साथमा यसो मनाइराखेको छ। जब यहाँ आएँ मैले देखेँ, हामीले सोचेको भन्दा धेरै दरिलो र रमाइलो प्रकारले यस प्रोग्रामको अर्गनाइज गरेको छ र भाइलाई धेरै धेरै धन्यवाद। अनि भविष्यको दिनहरूमा पनि यस्ता सामाजिक मूलक कुराहरूलाई लिएर अगाडि बढ्नेछ, युवाहरूलाई लिड गर्नेछ अनि भविष्यको दिनहरूमा यस ठाउँबाट एउटा सक्षम फुटबलसँग अनि अरू स्पोर्ट्ससँग यस्तो प्रतिभालाई निकाल्नु यहाँकाहरू अझै भविष्यमा सक्षम हुँदै जानेछ भन्ने कुरा म विश्वास राख्छु। फेरि पनि सम्पूर्ण बन्याङवासीलाई अनि यस विशेष खेलको अर्गनाइजेसनलाई धन्यवाद दिँदै मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।
यहाँले भन्छ कराउँछ अरे है। जब मालिक चारो लगेर जान्छ ऊ डुरको छेउमा आएर भन्छ अरे यहाँ राख, यहाँ राख, यहाँ राख, यहाँ राख भन्छ अरे उसले। जब तपाईँले उसलाई खानेकुरा हालिदिनुहुन्छ उसले थुत्ना डुबाएर इङ्ग्लिस बोलिदिन्छ अरे क्या, यस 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 भन्दै खान्छ अरे है।
मोडर्न जमानाको सुँगुर अरे हौ।
जब ऊ ग्याममै अगाउँछ तब यति साह्रो धन्यवादी हुन्छ अरे सुँगुर, ऊ आफ्नै गुको सिरानी लाएर घामपट्टि फर्केर मालिकलाई के भन्छ थाहा छ? Thanks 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 भन्ने सोध्छ अरे क्या। त्यही कारण भन्नुको मतलब चाहिँ हामी मानव जाति पनि जुनै पनि कुरामा धन्यवादी चाहिँ हुन सक्नुपर्छ है, प्रतीक्षा चाहिँ गर्नु सक्नुपर्छ।
दामी दामी ताली बजाइदेऊ। आयो जानु जानु जानु, एनाउन्स नाम एनाउन्स भइसक्यो। चन्द्र दुलाल र भरत छेत्रीको नाम एनाउन्स भएपछि त जानै पऱ्यो नि अन्त।
र गिटालिङका खेलाडीहरू तपाईँले यदि यहाँ आवाजलाई सुन्नु भएको छ भने कृपया गरी तपाईँहरू पनि चाँडोभन्दा चाँडो तयारी भएर ग्राउन्डको तल्लो भागमा लाइनबद्ध भएर बसिदिने हामी यहाँबाट आयोजक कमिटी हजुरहरूलाई विनम्र अनुरोध गर्दछौँ।
क्या लुकेर बस्तिर यहाँ हाम्रो भोलिन्टियर्स दादा। आयो अडियन्सहरू हेर्नुहोस् है, हाम्रो अडियन्सहरू आज अहिले चाहिँ अलिकति भए पनि घाम गएर शीतल भयो, दामी भयो है दामी बस्ने। ल अब चाहिँ हाम्रो यहाँनिर भेटरेन्स टिमको ब्लू जर्सीमा छ हाम्रो तन्याङ हो, अनि यहाँनिर अरेन्ज जर्सीमा भएको चाहिँ हो गिटाब्लिङको टिमहरू। ल उहाँहरू चाहिँ अब ग्राउन्डमा एन्टर हुनु आँट्नु भएको छ। ब्यान्डले चाहिँ उहाँहरूलाई लिएर आउनेछ ग्राउन्डको सेन्टरमा।
तपाईँ बसेको हामीले यहाँबाट देखिरहेको छौँ।
अगाडिको गेट कस्तो कराएको सब।
उहाँलाई जोरदार तालीले स्वागत जनाइदिने खेलको साथसाथै पहिलो फाइनल खेल खेल्नुहुने भेटरन पक्षबाट गिटाब्लिङ बनाम तन्याङ एफसीका खेलाडीहरूलाई
All the very best जसले जिते पनि। लु यहाँ चिफ गेस्टको हातबाट खदा अर्पण। ताली बजाऊ ताली बजाऊ, अल्छी नगर।
उहाँलाई तालीले स्वागत। यस खेलमा हामीले हजुरहरूबाट तपाईँले खेल खेल्दा एउटा मित्रताको भावनामा खेलिदिनुहुन्छ भन्ने हामी आयोजक कमिटी विनम्र अनुरोध गर्दछौँ।
ओहो खेलाए खेलाए मुसा खेलाए मुसा खेलाए। लु हाफ टाइम अगाडि चाहिँ लगाइसके एक गोल तन्याङको हाम्रो आपाहरूले स्लो गेम खेलेर भए पनि एक गोल चाहिँ लगायो है। आयो अब हाफ टाइम चिया खाजाहरूको घरबाटै चिया खाजाको एकदम बन्दोबस्तमा है। चिया केक
तन्याङ एफसीलाई 1 विरुद्ध 2 गोल गरेर
गिटाब्लिङ विजय बनेका छन्।
गिटाब्लिङ फाइनल जित्न सक्षम बनिसकेका छन् र गिटाब्लिङका खेलाडीलाई हामी आयोजक कमिटी बधाई दिन चाहन्छौँ र तन्याङ पक्षका खेलाडीलाई पनि आयोजक कमिटी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ कि हजुरहरूले विगत दिनदेखि यस फाइनल खेलसम्म उत्कृष्ट खेल खेलेर दर्शक मनोभाव साथसाथै आयोजक कमिटीको मनोबल बढाइदिनु भएकोमा चाहन्छौँ।
दामी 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 जित्यो है तन्याङलाई। ब्ल्याक जर्सीमा भएको चाहिँ कालिम्पोङ प्लेइङ 7 अनि व्हाइटको चाहिँ हो हाम्रो गिटाब्लिङ
सेतो जर्सीमा गिटाब्लिङका खेलाडी छन् भने कालो जर्सीमा प्लेइङ सेभेनका खेलाडीहरू तपाईँलाई गोलमा प्रोत्साहन बल देखिसक्नु भएको छ र
हो। कालिम्पोङ प्लेइङ 7 केटीहरूको पनि यो पनि दामी हुन्छ कि उता ब्ल्याक पनि दामी छ, व्हाइट पनि दामी नै छ।
एफसीले टनिङ एफसी विरुद्ध 2-1 को विरुद्ध 2 गोल गरी आफू पहिलो फाइनल विजेता बनिसकेका छन् भने हालै गर्ल्स डिभिजनका फाइनल खेला गिडबलिङ बनाम प्लेइङ सेभेन माझ सम्पन्न भइरहेको छ, जसको स्कोर लाइन यस प्रकार छ: गिडबलिङ एफसी 1, प्लेइङ सेभेन 1।
बहिनी लैजा लैजा, हाल हाल, छ्या
आजको फाइनल खेल सिनियर डिभिजन
दामी सेभ गरेर
समालबुङ एफसी बनाम प्लेइङ सेभेनले गिडबलिङ एफसीलाई 1 को विरुद्ध 3 गोल गरी late Som Tshering Lepcha Memorial Cup organized by United Youth Taniang पहिलो गर्ल्स डिभिजनको विजेता बन्न सफल बनेका छन्। हार्दिक हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यस पश्चात लोलेको हालखबर जहाँ कहीँ पनि हुनुहुन्छ कृपया गरी मैदान बिचमा आइदिने हामी हार्दिक अनुरोध गर्छौँ।
खबर।
हाम्रा टाइटल स्पोन्सर सम्पूर्ण कप डोनर एनोन लेप्चा अनि परिवारलाई मैदान बिचमा निम्तान चाहन्छु। उहाँलाई हाम्रो क्लब युनाइटेड युथ तनेङद्वारा हार्दिक हार्दिक धन्यवाद साथै अभिनन्दन। म्याचहरूलाई मायाको चिनो प्रदान गरिदिनुहोस् भनी म सम्पूर्ण आयोजक समितिको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
हजुर हो त, गिटबलिङबाट हौ।
यस पश्चात
यतिको डेडिकेसन चाहिँ हुनु पर्यो फुटबल हेर्नुको लागि। रुखमा चढी चढी छ नि त, रुखमा भुइँबाट नदेखेर रुखमा चढिदिरहेको छ नि त।
कति मजाको बस्ने ठाउँ पनि,
बस्ने ठाउँमा पनि ठिकै भेटेछ नि त उसले त।
ठ्याक्कै उसको उयो पनि ठ्याक्कै त्यहाँ मिलेको।
अफिसरसँग आई मैदानको तल्लो भागमा लाइनअप गरिदिन हुन हामी आयोजक समितिको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ।
हजुर हजुर ठिकै छु त।
समयले अघिबाट नै डाँडा काटिसकेको छ।
आज फाइनल हेर्नु आमा दिदी म दिदी काका पनि यहीँ।
यो ब्लू कलरको ब्लू जर्सीमा भएको भाइहरू चाहिँ सानो सानो छ हो।
विजयदाता खेलाडीहरूको नामावली यस प्रकार छन्।
अर्को टिमको के अरे उयोहरू चाहिँ अलिक ठुलो ठुलै छ भनौँ।
सर्वप्रथम समालबुङ एफसी अरुण सुब्बा, रिन्चेन भुटिया, शैलाश
लाइभहरू दिँदै होला त हेर्नु नि।
कुनै पनि गोल गर्न सकेको छैन अहिलेसम्म र एकदमै कडा प्रतिस्पर्धा चलिरहेको छ भनेदेखि म यो समयमा धन्यवाद ज्ञापनको कार्यक्रम लिएर आएको छु र विशेष युनाइटेड युथ तन्याङद्वारा आयोजित
फुटबल प्रेमीहरू चाहिँ यस्तो हुन्छ है, रुखमा पनि चढी चढी हेरिरहेको छ फुटबल प्रेमी। रुख अडियन्सहरू हेर्नुहोस् होला। अहिले चाहिँ हाफ टाइम भइरहेछ होइन, गोल चाहिँ कसले पनि हालेको छैन है तर।
विगत 4 तारिकदेखि चलिरहेको यो लेट सोमछिरिङ लेप्चा मेमोरियल कपको आज अन्तिम दिन, समापन दिनमा यहाँहरू।
सो यो लास्ट म्याचमा चाहिँ गोल कसले पनि गर्नु नसकेको कारण लास्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ टाइम सकिएर पनि पेनल्टी किक भयो। अनि ब्लू कलरको जर्सीमा भएको सानसानो भाइहरूले चाहिँ गोल लगाउँदै थियो भट्टाभट होइन। अनि ग्रिन कलरको जर्सीमा भएको दाजुहरूले चाहिँ गोल लगाउनु सकेको थिएन, किनकि त्यो लेप्चा ब्रदर्सको किपर चाहिँ एकदमै सेभ गरिरहेको थियो उसले चाहिँ गोलहरू। अनि यो सानसानो भाइहरूले चाहिँ गोल हालेको हालेकै थियो हो कन्टिन्युस। र यो चाहिँ अलिकति विश्वास लाग्यो मलाई होइन, म्याच खेलेरै एकदमै हारजित भएको भए चाहिँ मजा आउँथ्यो, तर अब लास्टमा चाहिँ यो पेनल्टी किक हुँदाखेरि चाहिँ त्यस्तो मजा आएन। तर जे होस् अब खेल चाहिँ दामी भएको थियो, दुवैपट्टिको एकदमै गोल हाल्ला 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 जस्तो गर्ने, तर गोलै नहालेको लास्टमा चाहिँ हो। त्यो हुँदाहुँदै टाइम अप पनि भयो अनि लास्टमा पेनल्टी किक हुन पुग्यो। Goal! Goal! Lepcha brothers winner!
चूडान्त खेला पनि भर्खरै सम्पन्न भइसकेको छ, जसमा पेनल्टी सुटआउटमा लेप्चा ब्रदर्स लेट सोमछिरिङ लेप्चा मेमोरियल कपको अभिजय टोली बन्दै पहिलो।
पड्काए अब पटेका फेरि खै कहाँ।